दर्शकवृन्द नमस्कार। Talk time Nepal online entertainment media YouTube च्यानलमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज विशेष रिपोर्टिङको साथमा उपस्थित भइसकेको छु म गोपाल प्रसाद खनाल। दर्शकवृन्द, यतिखेर देशको हर क्षेत्र, हर गाउँ, हर बस्ती, हरेक गल्ली, हरेक टोल, सबैतिर चारैतिर चुनावी माहौल अर्थात् राजनीतिक दलहरूको चुनाव प्रचार प्रसारको कार्यक्रमहरूले, घर दैले कार्यक्रमहरूले यतिखेर जताततै गर्माहट र बजार होस् या गाउँ होस्, सहर होस्, कुनै पनि क्षेत्र होस्, गल्ली होस्, टोल होस्, पहाड होस्, हिमाल होस्, तराई होस्, जताततै गर्माहट र माहौल तताइरहेको अवस्था छ। पक्कै पनि तपाईहरूको घरमा पनि यसै गरी विभिन्न राजनीतिक दलका नेता, गणज्यूहरू, प्रतिनिधिहरू, उम्मेदवारहरू पक्कै पनि आउनुभएकै होला। यसै क्रममा आज म विशेष रिपोर्टिङको सिलसिलामा तपाईलाई आज मैले यो दाङ देउखुरी अन्तर्गत दाङ जिल्लाको विशेष गरेर दाङ जिल्लाको लमही नगरपालिका 5 बजार क्षेत्रमा यो आजको यस र्याली, विशाल र्यालीसँग तपाईलाई अवगत गराउन गइराखेको छु। यो विशेष र्याली आज लमही नगरपालिकामा, लमही नगरपालिका अन्तर्गतको वार्ड नम्बर 1 लमही बजार, वार्ड नम्बर 5, सरी वार्ड नम्बर 5 लमही नगरपालिकाको वार्ड नम्बर 5 को यो बजार क्षेत्रमा आज एकीकृत नेकपा माओवादीको यो र्यालीलाई म तपाईँ माझ प्रस्तुत गर्न गइराखेको छु। यसै र्यालीसँग म अन्तिमसम्म तपाईँको साथमा रहनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। पक्कै पनि पहिलो पटक हाम्रो यो channel talk time Nepal online entertainment media च्यानललाई ट्युन गर्दै हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। यसै क्रममा तपाईँले देखिरहनु भएको यो नाचगान, यो रमाइलो, यो जोस र जाँगरको र्याली आज लमही नगरपालिकामा, लमही नगरपालिकाको वार्ड नम्बर 5 को यो बजार क्षेत्रमा पुरा परिक्रमा गर्नेछ। यो लमही रोडबाट हुँदै विभिन्न गल्ली गल्लीमा गएर यो प्रचार प्रसार अर्थात् यो र्यालीलाई यसै पार्टीको कार्यालय, प्रचार प्रसार कार्यालय अर्थात् पार्टी अफिसमा गएर कोणसभामा परिणत हुने जानकारी आएको छ। र यसै र्यालीसँग तपाईँले मनोरञ्जनको साथमा हेरिदिनुहोला भन्न चाहन्छु। र हामी कुनै राजनीतिक दलको प्रचार गरेको यो मिडिया भनेर कतै पनि नसोच्नुहोला भन्न चाहन्छु, किनभने हामीले यस्तै र्यालीहरू तपाईँलाई अन्य पार्टीका पनि देखाउनेछौँ। म अन्य पार्टीको र्यालीहरूलाई पनि तपाईँको माझमा राख्नेछौँ। हामीले त्यसै गरेर त्यसैले गर्दा तपाईँले हाम्रो च्यानलसँग जोडिनको लागि सब्सक्राइब गरेर राख्नुहोला र नोटिफिकेसन अन गरेर राख्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोले तपाईँलाई नोटिफिकेसन दियोस् भन्दै मैले यहाँनिर आफ्नो आवाजलाई यहाँनिर बिट मार्न चाहन्छु र तपाईँसँगै म यो र्यालीसँगै र्याली जता जता जान्छ त्यतै त्यतैको दृश्य यो ब्लग म तपाईँलाई देखाउन गइराखेको छु। यो रिपोर्ट तपाईँहरूको लागि छोड्दै अहिले मेरो आवाजलाई यहीँनिर बिट मार्न चाहन्छु। हेर्दै गर्नुहोस् टक टाइम नेपाल अनलाइन मिडियालाई र सपोर्ट गर्नुहोस् हामीलाई। यस्तै गतिविधिहरू, विभिन्न देश विदेशका समाचारहरू, विभिन्न खोजी विभिन्न लुकेका कला प्रतिभाको खोजीहरू हामीले गरिरहेका छौँ। त्यसैले हामीसँगै जोडिनुहोला भन्दै आग्रह गर्दै अहिले म मेरो आवाजलाई यहीँनिर म्युट मार्छु र तपाईँलाई बाँकी भिडियो देखाइरहनेछु। हस् त, धन्यवाद।
अमूल्य मत जिताउनुहोस् दिएर, निमुखालाई अधिकार लिएर आयो माओवादी। अमूल्य मत जिताउनुहोस् दिएर, निमुखालाई अधिकार लिएर आयो माओवादी। राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी।
नेपालीको स्वाभिमान जगाउँदै, जिन्दाबादको नारालाई लगाउँदै आयो माओवादी। नेपालीको स्वाभिमान जगाउँदै, जिन्दाबादको नारालाई लगाउँदै आयो माओवादी। राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी।
जितौँ माओवादी। माओवादीलाई जिताउने सारामा, महोत्तरी पर्सा र बारामा जितौँ माओवादी। राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी।
जोगाउनु छ नेपालको सीमा, कैलाली र कञ्चनपुर डोटीमा जितौँ माओवादी। जोगाउनु छ नेपालको सीमा, कैलाली र कञ्चनपुर डोटीमा जितौँ माओवादी। राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी।
इलाम स्याङ्जा सर्लाही डोल्पाको, सल्यान प्युठान रुकुम र रोल्पाको आयो माओवादी। इलाम स्याङ्जा सर्लाही डोल्पाको, सल्यान प्युठान रुकुम र रोल्पाको आयो माओवादी। राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी।
जुम्ला हुम्ला पाल्पा हुन् कालीकोटको अछाम र बझाङको आयो
विस्तारवादलाई मुर्दाबाद भन्नु छ, मधेस भन्छ माओवादी भन्नु छ, जितौँ माओवादी। विस्तारवादलाई मुर्दाबाद भन्नु छ, मधेस भन्छ माओवादी भन्नु छ, जितौँ माओवादी। राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी, राम्रो माओवादी, हाम्रो माओवादी।
जाति धर्म सबै थोक हटायो, माओवादीले छुवाछुत हटायो, जितौ माओवादी। जाति धर्म सबै थोक हटायो, माओवादीले छुवाछुत हटायो, जितौ माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी।
सङ्घीयता संविधान पाएको माओवादीकै कारण हो आएको, जितौ माओवादी। सङ्घीयता संविधान पाएको माओवादीकै कारण हो आएको, जितौ माओवादी। राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी, राम्रो माओवादी हाम्रो माओवादी।
जनतालाई उठायो, जनतालाई उठायो, संविधान र संहिता माओवादीले ल्यायो। त्यसैले अब त म पनि माओवादी, फेरि जुटौँ है साथी, यो देशलाई बनाउने पार्टी हो माओवादी, यो देशलाई बनाउन आयो है माओवादी, नेपाललाई बनाउन आयो है माओवादी।
चञ्चुलित हुँदै होइन माओवादी पार्टी, चञ्चुलित हुँदै होइन माओवादी पार्टी, गणतन्त्र देशलाई रगतसँग साथी, त्यसैले अब त म पनि माओवादी, फेरि जुटौँ है साथी, यो देशलाई बनाउने पार्टी हो माओवादी, यो देशलाई बनाउन आयो है माओवादी, नेपाललाई बनाउन आयो है माओवादी।
देशको काम गर्छौँ हामी साँची राखी आत्मा, देशको काम गर्छौँ हामी साँची राखी आत्मा, जस्तो सुकै जोखिम मूल्य ठाउँमा। अब चुनाव आउँदैछ गाउँमा, माओवादीलाई जिताउँ है ठाउँ ठाउँमा। आयो आयो माओवादी हेर, हँसिया र हतौडा बोकेर। आयो आयो माओवादी हेर, हँसिया र हतौडा बोकेर। ए हँसिया र हतौडा बोकेर।
के छ अनि हाल खबर? कहाँ कहाँ पुगेर आइयो आज? कहाँ पुगेर आइयो?
यो त नर्तीबाट आएको र्याली हो।
हो,
घर दैलो कार्यक्रम गर्ने कुरा भएको छ है। बजारमा घर दैलो गर्ने बेलामा कम्तीमा 200-250 मान्छे कम्तीमा भइयो भने रमाइलो पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि के हो भने अब नजिकका 4 र 1 नम्बर 3 नम्बर अरे उता 6 नम्बरबाट पनि अलिअलि कुराकानी गरौँला, उहाँहरूलाई पनि केही बोलाउँला, तर सकेसम्म हामी धेरै उपस्थित हुने हुन्छ। भोलि बिहान अब एउटा कुरा के हो भने श्रीमान श्रीमती अब को को हुन्छ घरमा चारचार लगाएर भोलिको दिन होइन, त्यसपछि गएर सबै आउने गरिकन बिहान 7 बजे कार्यालयमा आउने, नास्ता खाने, अनि त्यसपछि गएर हामी घर दैलो सुरु गर्ने। त्यसपछि घर दैलो सुरु गर्ने। त्यस कारणले गर्दा भोलि अब आफ्नो गाउँबाट सबैलाई जानकारी गराएर भोलि मार्च बढीभन्दा बढी लगभग 250-300 बराबरको मार्च कम्तीमा गराएर अगाडि बढ्ने भन्ने कुरा हो। त्यसको निर्देशनको निम्ति यो कुराकानी गरे हो। अब म वडा संयोजक सुरा मन्जिला अरू विषय राखिदिन अनुरोध गरेँ।
सबैलाई लाल सलाम। यो भोलि हामी 5 नम्बरको विशेष वडा बजार होइन, हाम्रो यो भनेको मुटु, हामी सबै वार्डको मान्छे छ यो ठाउँमा होइन। सबै वार्डलाई पनि हामीले हाम्रो त्यो जुन सन्देश दिनको लागि पनि हामी सम्पूर्ण चाहिँ भोलि पार्टी सदस्य जति छौँ टोटल्ली लिएर आउने आफ्नो टोलबाट। अनि परिवारका दुईजना सबै परिवारलाई नै सानो बच्चा छोडेर है, सानो बच्चा नल्याउनुला, जो 10-11 वर्षभन्दा तलको बच्चा छोडेर अरू सम्पूर्ण आउनुला। यही भन्दै अब बिहान 7 बजे खाना खाने नास्ता खाने गरी यहीँ आउनुला, यही भने मैले यही थप यही राखेँ, निर्देशनै भयो।
भोलिको लागि तपाईँहरूले अलिकति विशेष ध्यान दिनु पर्यो है।
विशेष गरेर टोल टोलबाट समर्थक शुभचिन्तक सबै साथीहरूलाई चाहिँ आफ्नो क्षमता उसले भ्याएसम्म सबै ल्याउनु होला बात है।
ल आज चाहिँ अब साथीहरू है, म मेसका कुरा गर्छु। एक मिनट, सबै कामरेडहरूलाई लाल सलाम। हामी भोलि बिहान सबै कामरेडहरू मेसमा उपस्थिति हुने, जे नास्ता पाक्छ खाने र सबै शुभचिन्तक समर्थक पार्टी सदस्य जे छ हाम्रा शुभचिन्तक समर्थक सबैलाई चाहिँ उपस्थिति गराउने। 5 नम्बरमा हामीले चाहिँ एउटा विशाल आज जसरी देखाएको छ, आजलाई खल्लो नहुने गरेर आजको भन्दा धेरै मान्छे हामी सडकमा हिँडेर कार्यक्रम चाहिँ सम्पन्न गर्ने। हामी जित सुनिश्चित भइसकेका छ। अब हामी हौसला दिनको लागि, अरूलाई निरुत्साहित गर्नको लागि पनि हामी तयार हुनुपर्छ। यो उद्घोष गर्दै सम्पूर्ण साथीहरू बिहान 7 बजे हाम्रो यो निर्वाचन सम्पर्क कार्यालयमा आउनुहोला। खाजा खाएर अनि त्यहाँबाट हामी कार्यक्रम
अहिले त पाकिसक्यो, पाकिसक्यो। अहिले पनि सब साथीहरू खाना खान जाने पाकेपछि।
सबै साथीहरू खाना पाकेपछि
सबै।